1 र 1 2, फेरि कुरा उही भने जस्तै एबिसिडीमै छौँ हामी। आज के को पालो पर्यो? खे। कल्पना गर्दै गर्नुहोस्, खे माने के हुन सक्छ? Can you imagine के हुन सक्छ? के माने जापानिज शब्द लिँदैछौँ, किन्सुजी, किन्सुगी, केआइएन किन, एसयु सु, अनि त्यहाँ टी पनि छ, अनि जिआई गी, किन्सुगी या किन्सुगी, जिआई किन्सुगी। यसलाई नलेजै भनेर बुझ्दा हुन्छ। नलेज भनेको ज्ञान भयो, त्यस अर्थमा किन्सुगी पनि नलेज नै हो। यसलाई नलेजै भनेर राख्दा पनि हुन्छ र तर अहिले फोकस गर्न लागेको किन्सुगीको नलेजमा फोकस गर्नु लागेको। नलेज भन्ने मित्र, thank you, very smart of you. Kintsugi भनेको जापानिज शब्द जसको प्रचलन आजभन्दा 500 वर्ष अगाडि आसिकागा योसिमासा भन्ने शासकले जापानमा त्यो बेला शासन गरिरहेका थिए। के नाम रे? आसिकागा योसिमासा। यिनी राजा होइनन् तर शासक हुन्। त्यो बेला जापानमा राजा एउटा हुन्थे अनि सेनाका प्रमुख उनै सर्वेसर्वा हुने गर्थ्यो। त्यस्तोलाई सोगुन भनिन्छ। सोगन, सोगुन त्यो शब्दै छ। सोगुन भनेको यस्तो शासक जो राजा होइन, प्रधानमन्त्री होइन, सेना प्रमुख हुन् र उनकै हातमा सबै शक्ति केन्द्रित रहन्छ, सोगुन। अनि आसिकागा त्यो बेला सोगुन थियो या थिए। उनी चाइनिज भाँडो, चाइनिज मिट्टी भनिन्छ नि, चिनिया मिट्टी, त्यो चाइनिज भाँडो बहुत सुन्दर त्यो बेला पनि हुन्थ्यो र आज त भन्नै परेन। चाइनिज चिनिया मिट्टीको भाँडो बहुत सुन्दर, बहुत आर्टिस्टिक हुन्थ्यो। त्यसकारण यसले दरबारमा राम्रै स्थान पाएको हुन्छ त्यो बेला हुन्थ्यो। एउटा भाँडो चियाको बाउल, चिया खाने बाउल राजाले प्रयोग गर्ने गर्थे, अनि सोगुनले प्रयोग गर्ने गर्थे, राजाले पनि गर्थे। योसिमासालाई त्यो भाँडोप्रति बहुतै लगाव, किनकि त्यसमा चिया हालेर खाँदा त्यो चियाभन्दा भाँडो हेर्दा ऊ दङ्ग पर्थ्यो, त्यस्तो सुन्दर। तर बाई मिस्टेक त्यो त माटोको भाँडो हो, त्यो फुटेछ। त्यो फुटेपछि बहुत गाह्रो भयो उनलाई, किनकि त्यो सम्राटको लागि स्पेसल्ली बनाएको भाँडो थियो, त्यो बजारमा चट्ट किनेर ल्याउन मिल्दैन थियो। सम्राटकै लागि भनेर बहुत त्यो डिजाइन गरेर बनाएको भाँडो अर्को तुरुन्तै नपाउने। त्यसपछि सम्राटलाई यानि सोगुनलाई, सम्राट होइन है, सोगुन यानि शासकलाई के लाग्यो भने यो भाँडो मैले फाल्नु हुँदैन, यसलाई मर्मत गर्न चाइना नै पठाउनुपर्छ। चाइनामा पठाइयो। टुटेका भाँडा चाइनाले मर्मत गरेर वापस पठाइदियो फिर्ता। तर त्यो भाँडोलाई जोड्नको लागि ठाउँ ठाउँमा प्वाल पारेर तारसारले जोडेर जस्ताको तस्तै त बनाइयो, फर्काइयो पनि, तर त्यसको सौन्दर्य समाप्त भयो, भद्दा देखियो। अब एउटा त टुटेको ठाउँको चिरा देखिन्छ, त्यसमाथि फेरि तार जोडिएको छ त्यहाँ प्वाल पारेर। यसले जुन सौन्दर्य थियो पहिला, त्यो सौन्दर्य देखाएन, झल्किएन। राजाको मोह मरेकै छैन त्यो भाँडोप्रति। राजाले अब यानि सोगुनले अब जापानकै कालीगढ खोजी, सबभन्दा राम्रा कालीगढलाई जिम्मा दिए। चाइनाबाट फर्केर आएर चित्त बुझे। जापानका कालीगढहरू सोचमा परे, अब चाइनिजहरूले जसरी बनाए, मर्मत गरे, राजालाई चित्त बुझेन भनेपछि फरक किसिमबाट गर्नु पर्यो। That is creativity. त्यही किसिमबाट गर्नु भएन, सृजनशील हुनु पर्यो। बहुत माथापच्ची यानि माथिपच्ची बहुतै सोच समझ प्रयोग गरेर अन्ततः त्यो भाँडोलाई जस्ताको तस्तो होइन त्योभन्दा राम्रो जोडिदिए। Can you imagine it? यसरी भाँडो प्रस्तुत गरिदिए।
त्यो मौलिक भाँडोमा न त्यो सौन्दर्य थियो त्यति, न मौलिक भाँडोमा पहिला नफुट्दाखेरि जति भ्यालु हुन्थ्यो त्यो भाँडोको, त्यो बाउलको, त्यसपछि सौन्दर्य पनि बढ्यो, भ्यालु पनि बढ्यो। के गर्यो होला त्यस्तो? यो मैले पहिला पनि प्रवचनमा भनेकोले याद पनि होला यहाँहरूलाई। त्यो जोडेको ठाउँमा भन्दा त्यसलाई ग्लुले त जोड्नै पर्यो, अनि ग्लुमाथि त्यो ग्लु नसुक्दै गोल्डलाई पाउडर बनाइयो, त्यो पाउडरलाई छल्केर भाँडो बनाइदियो। अनि त्यो भाँडोमा अगाडि पछाडि भन्दा भ्यालु थप्यो, किनकि अगाडि सुन थिएन, अब सुन आएर बस्यो, भ्यालु त्यत्तिकै बढ्यो। सुन जहाँ जोडिन्छ सौन्दर्य त्यहाँ बढ्छ बढ्छ बढ्छ। सुनको भ्यालु भनेको गजबको चिज हो। सुन आफैमा थेरापी पनि हो फेरि। त्यसकारण डिप्रेसन भएका मान्छेहरूलाई सुनको गहना लाउँदा फाइदा हुन्छ, याद राख्नुहोस्। सबै कुरा सबैलाई फाइदा हुँदैन, तर डिप्रेसन भएका मान्छेहरूको लागि सुनको बाला, सुनको गहना वन्डरफुल हुन्छ। अनि यहाँ सुन जुन जोडियो त्यो सुनको कारणले गर्दा, सुनको टलकले कारण त्यो भाँडो राम्रो देखियो, पहिलाभन्दा राम्रो। त्यसैलाई किन्सुगी, जापानिज भाषामा त्यसैलाई किन्सुगी भनियो। त्यसपछि एउटा रमाइलो घटना घट्यो। कतिपय मान्छेले, धनाढ्यहरूले आफै भाँडा फोडेर पनि किन्सुगी बनाउन लगाए। कहानीको फिलोसफिकल पाटो, दार्शनिक पाटोमा प्रवेश गरौँ। जिन्दगी, मान्छेको जिन्दगी जब ठुलो चोट खप्छ, त्यसले टुट्छ ऊ भित्रबाट, त्यो बेला या त ऊ समाप्त हुन्छ या त ऊ पहिलाभन्दा बहुत शक्तिशाली हुन्छ। जब मान्छेले धोका खान्छ, जब मान्छेले चोट खान्छ, त्यो बेला दुईवटा द्वार खुल्छ उसको लागि। एउटा अहिले जे अवस्था छ त्योभन्दा खत्तम हुने द्वार, अर्को अहिले जे अवस्था छ त्योभन्दा सयौँ गुणा उठ्ने द्वार। दुई मध्ये एउटा द्वार मान्छेले चुन्छ। तर दुर्भाग्य, ज्ञानको अभावमा, के माने नलेज पनि हो, नलेजको अभावमा मान्छेले खत्तम हुने द्वारलाई चुन्छ, नलेजको अभावमा, के को अभावमा। अनि जोसँग नलेज छ उनीहरू किन्सुगी त्यो प्रयोग गरेर जीवनलाई अझ बढी शक्तिशाली बनाउँछ। सो यसको ज्वलन्त उदाहरण स्टिभ जब्स। स्टिभ जब्स जब जीवित थिए, म पनि जीवितै थिएँ त्यो बेलासम्म पनि, र अहिले पनि म जीवितै छु, तर स्टिभ जब्सले मलाई छोडेर जानुभयो। साँच्चै मलाई छोडेर जानुभयो। किन भनेको भने धरतीमा मैले सबभन्दा बढी चाहिँ प्यार गर्ने मान्छे थियो स्टिभ जब्स, जबकि मैले उनलाई भेटेकै होइन, तर प्यार मेरो त्यत्रो गहिरो उनीमाथि, उनी जीवित रहँदाको कुरा। किनकि दुनियाँमा मान्छेको सोच्ने बाँच्ने तरिका चेन्ज गर्ने मान्छे हो नि। हामीलाई यो लेभलमा, आजको कम्युनिकेसनको लेभलसम्म पुर्याउनुमा स्टिभ जब्सको बहुत ठुलो हात छ। त्यसकारण म स्टिभ जब्सबाट प्रभावित मात्र होइन, I fell in love with him. तर उनले मलाई छोडेर गए, दुखी भएँ केही समय, खल्लो लाग्यो, दुखी भएँ भने खल्लो लाग्यो। तर संसार त परिवर्तनशील छ। स्टिभ जब्स गइसकेपछि म लामो समयसम्म त्यो रिक्तता झेलेँ मैले चित्तमा। धरतीमा यस्ता मान्छे शोभा हो धरतीको, यस्ता मान्छे चाहिन्छ धरतीमा। त्यसकारण मेरो अनकन्डिसनल लभ थियो उनीसँग। तर उनले छोड्दै गएपछि एउटा गीत याद आयो, बदल जाए अगर माली चमन होता नहीं खाली। बदल जाए अगर माली, चमन भनेको बगैँचा, बदल जाए अगर माली चमन होता नहीं खाली, बहारे फिर भी आएंगे बहारे फिर भी आते। यानि बसन्त त फेरि पनि त आउँछ नि, माली बदलेर के फरक हुन्छ, फुल त फेरि फुल्छ नि, माली बदलिएर के फरक हुन्छ, यो प्रकृतिको भयो। नभन्दै त्यसपछि मैले सबभन्दा बढी प्यार गर्ने मेरो अनकन्डिसनल लभ कोहीसँग छ भने त्यो इलन मस्क हो, जो स्टिभ जब्सभन्दा हरेक मामलामा एक कदम अगाडि छ। अब उनी पनि बित्यो भने अर्को आउलान् भनेर बुझिसकेँ मैले। त्यसकारण अब म ढुक्क छु, हाम्रो ट्राजेडी कहिल्यै हुँदैन। ल जा। एनिवे, भावुक पनि भएँ, रोमान्टिक पनि भएँ। यस्तो छ मेरो रोमान्स। कथालाई न्याय गरौँ, कथामै फर्कौँ। स्टिभ जब्सको कथा भन्दैछु मैले। स्टिभ जब्सलाई क्यान्सर भयो, त्यो सबैलाई थाहा भएको कुरा। सम्भवतः 3-4तिर उनको पहिलोचोटि क्यान्सर डायग्नोस भयो। त्यो समाचारले पनि आहत भएको थिएँ। अनि क्यान्सर भइसकेपछि क्यान्सर हुन अगाडि पनि उनले धेरै कुरा, जुन डेस्कटप कम्प्युटर, कोठा कोठामा छिर्ने कम्प्युटरको कल्पनाकार र साकार पार्ने मान्छे यिनी नै हुन्। योभन्दा अगाडि पनि कम्प्युटर हुने गर्थ्यो, तर कोठै जत्रो थियो कम्प्युटर, त्यसकारण सामान्य मान्छेको पहुँचमा थिएन कम्प्युटर। तर कम्प्युटरलाई तपाईँको डेस्कमा ल्याउने काम, डेस्कटप कम्प्युटरको साकार गर्ने काम चाहिँ स्टिभ जब्स। त्यसकारण दुनियाँ उनको कारणले स्पिडमा बदलेका हुन्। उनको कारण पनि अरू पनि छन्, बिल गेट्सहरू पनि छन्, अरू पनि छन्, तर एउटा प्रमुख पात्र स्टिभ जब्स। तर उनलाई क्यान्सर लाग्यो। क्यान्सर लागिसकेपछि उसको भाँडो फुट्यो, यसरी बुझौँ, उसको चिनिया मिट्टी, उसको बाउल फुट्यो। अब दुईवटा उपाय छ, दुई द्वार खुल्छ, एउटा अवश्य दिनु, अर्को योभन्दा राम्रो बनाउनु। स्टिभ जब्सले दोस्रो रोजे बाटो, ल्यापटप बनाएर या डेस्कटप बनाएर जसले संसारको बाँच्ने सोच्ने तरिकामा परिवर्तन ल्याए, योभन्दा पनि क्रान्तिकारी, योभन्दा पनि परिवर्तनकारी कुरा उनले क्यान्सरपछि मात्रै बनाउन सक्यो। Can you imagine? क्यान्सरको बावजुद हामीलाई त ज्वरो आयो भने मर्छु क्या हो भनेर फेसबुकमा लेख्ने मान्छेहरू, 6 दिन ज्वरो आओस् अब 5 दिन होला भनेर लेखिहाल्छ। यस्ता चिकन हार्टेडहरू, ड्वाङ्ग कतै आवाज आयो भने त्यो चिकनहरू छ नि मर्छ नि यिनीहरू। चिकन भनेको पालेका चिकनहरू, बोइलरहरू, लेयर्सहरू। So we are chicken hearted in that sense. तर उनलाई त क्यान्सर काल, साक्षात काल अगाडि आज जस्तो फिलिङ भएको, फिलिङ के रियालिटी नै भयो। त्यसपछि उनले अरू चिजमा फोकस नगरिकन यस्तो चिजमा फोकस गरे जसले आज सारा संसारको हातमा आइफोन आउन सफल भयो। त्यो आइफोन त्यसपछि बनाएको। आइफोन यो मानव इतिहासको लागि सबभन्दा काम लाग्ने चिज थियो। ह्यान्डमा डेस्कमा ल्याउने काम पनि उनले नै गरे। त्यहाँसम्म ठिकै थियो, कम्प्युटर कोठामा पनि थियो, ठुल्ठुलो कम्प्युटर। तर तपाईँ जहाँ गए पनि तपाईँको हातमा कम्प्युटर हुने। अहिले त हामी जहाँ गए पनि हाम्रो हातमा कम्प्युटर छ। त्यही कम्प्युटरको कारण दुनियाँभरका नलेज हाम्रो मुठीमा आएको छ। औँला चलाए पुग्ने भयो। युनिभर्सिटी भने मल्टिभर्सिटी भएको कम्प्युटर, दुनियाँका सारा मान्छे अटेर पनि कम्प्युटरमा अझै ठाउँ बाँकी छ। Can you imagine it? तपाईँको मोबाइलमा दुनियाँभरका मान्छे अटेको छ, अझै खाली छ ठाउँ। के बनाएको होला उनले? त्यो उनले कहिले बनाएको? क्यान्सर भएपछि। Can you imagine it? चुपचाप क्यान्सर भइसकेपछि चुपचाप उनले एउटा प्रोजेक्ट सुरु गरे, पर्पल प्रोजेक्ट नाम त्यो दिएको थियो, कसैले थाहा दिएन, तर भित्रभित्रै काम भइरहेको थियो। 4 र 5तिर, 2004 र 5तिर, 7मा सबैको हातमा पाम टप कम्प्युटर। यानि उनलाई पत्रकारहरूले सोधेका थिए, तपाईँ त मृत्युको मुखमा जाँदै हुनुहुन्छ, मुखैमा, तर तपाईँले यस्तो चिज संसारलाई योगदान दिनुभयो क्यान्सरपछि, कसरी सम्भव भयो थियो? उनले भने, क्यान्सरैको कारणले गर्दा म बढी फोकस्ड भएँ। मलाई दुनियाँका सारा कुरा एक दिन अब मैले छिट्टै छोड्नुपर्छ भन्ने कुराले बार बार यहाँ हिर्काउन थाल्यो। त्यसपछि मैले कोही पनि ध्यान दिइनँ। IPhone, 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 that's all.
जुन दिनमा तपाईँले सारा संसारमा ध्यानबाट ध्यान हटाउनुहुन्छ, एउटा चिजमा ध्यान केन्द्रित गर्नुहुन्छ, त्यही दिनमा तपाईँ पनि किन्सुकी फुटे पनि सुनको बनेर निस्कनुहुन्छ। अहिले त हामी दुनियाँभरको चिजमा ध्यान, हामी त 50 ठाउँमा प्वाल परेको बाल्टिन जस्तै, फोर्सै छैन। किन फोर्स छैन? 50 ठाउँमा प्वाल परेपछि फोर्स हुँदैन, पानीको धार। त्यो 50 ठाउँको धारलाई एक ठाउँमा ल्याउनुहोस् त, बल्ल फोर्स जन्मिन्छ, पावर जन्मिन्छ। त्यसकारण महान काम गर्नु छ भने स्टिभ जब्सको कुरा, म छिटै मर्दैछु भनेर दिमागमा राख्नु। छिट्टै मर्दैछु, छिट्टै त सबै मर्दैछ। कति वर्ष र? 100 वर्षको आयु फ्रेम त हो हाम्रो। खेल्दा खेल्दै यति वर्ष त गइसक्यो, अब खेल्दा खेल्दै अर्को यति वर्ष त जान के ठुलो कुरा हो र? गयो टुम्पा छ्या पो एकहोरो शङ्ख बुझिहाल्यो। कति दिन बाँच्नु छ सोच्नुहोस् त। How long? बहुत पीडित हुनुहुन्छ है नि तपाईँ, कति दिन बाँच्ने? कोही भोलि मर्छन् होला, किनकि हरेक दिन 1.5 लाख मान्छे मर्छन् धरतीमा, त्यो लिस्टमा हामी पनि छौँ, एक दिन हामी पनि पर्लौँ। कति दिन छ र यो संसारमा? कोही वर्ष दिन, कोही 2 वर्ष, कोही 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 50 वर्ष, यो त खेली खेली जाने निस्कने टाइम हो। त्यसकारण मृत्यु तपाईँको सन्मुखमा छ, त्यसलाई हेर्नुहोस्। बुद्धले पनि त्यही भन्नुभएको आफ्ना भिक्षुकहरूलाई, हे भिक्षुकहरू, तिमीहरूले सबै बिर्से पनि मैले सिकाएका धेरै कुरा याद हुँदैन धेरैलाई, तर एउटा कुरा नभुलिस्, त्यो के? म मर्दैछु। Death is just close to me. त्यसैले तिमीलाई इन्लाइटेन बनाउन सघाउँछु। किनसुटगे नलेज जब फुट्छ त्योभन्दा बेटर हुनसक्छ, फुटेन भने सामान्य हुन्छ। त्यस्ता धेरै भाँडाहरू छन्, त्यसको भ्यालु हुँदैन। तर जब फुट्छ कि फालिन्छ कि सुन मढेर शिरमा चढाइन्छ। सो हाम्रो लाइफको जे गर्नु छ नि, एक क्षणमा त मर्नु छ, जे गर्नु छ अहिले गर्नु छ, अहिले गर्न मिल्ने सबै अहिले गर्नु छ, भोलि भनेर भन्ने नै होइन। शुभस्य शीघ्र। अनि सबै गर्नु पर्दैन, एउटा गर्नु छ, एउटा महत्त्वपूर्ण काम गर्नु छ। That's all. That's किन्सुटगे। अब स्वास्थ्यको कुरा योसँग जोडौँ, यो त डेभलपमेन्टको कुरा भयो, स्वास्थ्यको कुरा मैसँग जोड्नुपर्छ। 16-17 वर्षको उमेरमा मलाई कब्जियत भयो, जुन बेला कि म आर्टिस्टको रूपमा नेसनल आर्टिस्ट बनिसकेको थिएँ, प्राइज पाएको हैसियत। अनि त्यो कब्जियतको कारणले गर्दा मैले पेन्टिङ जुन गरिरहेको थिएँ त्यो पेन्टिङ छोड्नु पर्यो। त्यसपछि म खोजमा लागेँ, रोग निको पार्ने डक्टर वैद्य, निको पार्न सकेन, औषधि खाउन्जेल ठिक, छोडेपछि फेरि रोग सुरु भयो। बल्ल मैले विकल्प खोज्न थालेँ, डक्टर विकल्प होइन रहेछ, वैद्य विकल्प होइन रहेछ, के हो त विकल्प त्यो थाहा छैन रहेछ। फेरि म भड्केँ, भड्कनु राम्रो रहेछ। भड्किँदै इन्डियन लाइब्रेरीको म मेम्बर, लाइब्रेरीबाट एउटा किताब झिकेँ, जीवन और सुख, शिवानन्द। त्यो किताबमा आहार विहार विचार तिनवटा मिलेन भने रोग आउँछ, मिल्यो भने रोग जान्छ, सार त्यही हो। त्यो किताब हेरेर मैले आहार मिलाएँ, विहार मिलाएँ, विचार मिलाएँ। त्यसपछि योगबाट प्राणायाम, प्राणायामबाट ध्यान, ध्यानबाट समाधि, सबै कल्प। त्यसपछि पेन्टिङ सेन्टिङ सारा कुरा मलाई फिका लाग्यो, त्यो छोडियो। भारत बसियो 6 वर्ष र कब्जियत मलाई 16 वर्षमा भयो। आज म 64 वर्षको रनिङ छु, त्यो कब्जियत कहिले पनि फर्केर आउने हिम्मतसम्म गर्न सकेन। त्यो बेला त टुटे थिएँ, किनकि 6-6 7-7 दिन दिशा लाग्दैन थियो। मान्छेले 6-7 दिनमा पत्रिका निकाल्छ, मैले आची पनि निकाल्न सकेँ। बहुत टुटे थिएँ। बच्चाहरू चाहिँ सडकमा त्यो बेलासम्म हाम्रै टोलमा छेउछेउमा दिशा बस्थे कि टोयलेट घर घरमा हुँदैन थियो। त्यो देखेपछि मलाई चाहिँ रिस उठ्ने होइन, ईर्ष्या लाग्थ्यो, कास उसले जस्तै मैले पनि हग्नु पाएँ, किनकि म आफ्नो आउँदैन 7-7 दिनसम्म। त्यो पीडाबाट टुटिसकेको थिएँ, बाँच्दिनँ कि क्या हो शङ्का लागिसकेको थियो। तर त्यो धक्काले मलाई यसरी जोड्यो, त्यो किन्सुटकी टुटेँ, यसरी जोडेँ कि एउटा कलाकार विलय भयो, एउटा चित्रकार विलय भयो र एउटा आध्यात्मिक व्यक्तित्व तपाईँहरूको सामुमा प्रस्तुत। अब सुन्नुहोस् त, रोग त आएन आएन, कब्जियत त कहिल्यै फर्केन फर्केन। त्योभन्दा पनि ठुलो कुरा सुन्नुहोस्, त्यो बेला म चित्रकार थिएँ, आर्टिस्ट सर्कलले मलाई चिन्थे, किनकि म प्राइज विनर पनि हुँ, आर्टिस्टै भएर रसिया बसेको पनि हुँ, त्यस कारण चिन्थे। तर आज मलाई चाहिँ त्यो पेन्टिङ छोडेर यो क्षेत्रसम्म आउँदा त्योभन्दा धेरैले चिन्न थाले। त्यो बेला म दुई चारजनाको घरमा भित्ता सजाउनको लागि मेरो पेन्टिङ म बेच्थेँ, त्यो पेन्टिङले उनीहरूको भित्ता सजिन्थ्यो। तर आज यो मेरो यानि विकासानन्दको कुराले मान्छेको जीवन सजिन्छ। That is किन्सुटकी। त्यसकारण बहुत ठुल्ठुलो पीडा भनेको भाग्यमानीलाई मात्रै आउँछ, अभागीलाई त पीडा पनि सानसानो आइदिन्छ। जाँदा जाँदै महाभारतको त्यो प्रसङ्ग, कुन्ती एक दिन झोक्राएर बसिरहेकी थिइन्। अब महाभारत युद्ध जितिसकेको छ, कुन्ती बडा महारानी, कुन्ती मुवा बडा महारानी भइसक्नु भएको छ, सबै कुरा सल्टिसक्यो, समस्या केही छैन अब, किनकि महाभारत पछि त सबै सल्ट्यो, केही समस्या छैन अब, नो प्रब्लम एट अल। त्यही बेला झोक्राएर बसिन् कुन्ती। अनि भगवान कृष्णले कुन्तीलाई सोधिन्, फिल्मको डायलग छ, बुवा, उनीहरूले बुवा भन्छन् सायद चाहिँ फुपूलाई, हजुर किन झोक्राएर बस्नुभएको बुवा, के भयो हजुरलाई, केही दुःख भयो? अनि कुन्तीले जो जवाफ दिइन् त्यो साइकोलोजीको सबभन्दा ठुलो प्रश्नको जवाफ थियो। त्यो जवाफ के थियो भने, हे वासुदेव, दुःख मलाई यही हो कि मलाई दुःख केही पनि छैन। Can you imagine? दुःख मलाई यही हो कि मलाई दुःख केही पनि छैन। What does it mean? Can you imagine? त्यसको कारण बुझ्नुहोस्, किनकि जुन दिनमा मलाई दुःख हुँदैन, हे वासुदेव, दुःख नभएपछि मैले तिमीलाई कहिले पनि सम्झिनँ, तिम्रो याद दुःखमा मात्रै आउँछ, सुखमा तिमी भुल्छौ, यही त दुःख हो मेरो। Can you imagine it? मान्छेले परमात्माको लागि दिलको दरवाजा त्यो बेला खोल्छ जब ऊ दुखी हुन्छ। सुखमा त भट्टीको दरवाजा खुल्ला, वेश्यालयको दरवाजा खुल्ला, मोज मस्तीको दरवाजा खुल्ला, तर परमात्माको दरवाजा त दुःखमा मात्रै हुन्छ। त्यसकारण वासुदेव, मलाई यसै कुराको दुःख छ कि अब कुनै दुःखै छैन। त्यसकारण हजुरलाई याद गर्ने मेसो नै चेतनामय।